जय मसीह। आज 3 फेब्रुअरी 2025 तदनुसार 21 माघ 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ म को हुँ। आज हामी परमेश्वरको वचन प्रस्थान 3 को 1 देखि 12 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले प्रस्थान 3 को 11लाई जोड दिनुभएको छ। मोसाले आफ्नो ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्म लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भएर तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म छेउमै गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ। जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनुभयो। अनि तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने त उभिएको यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। तब मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठूलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र एबुसीहरूका देशमा ल्याउनलाई म ओर्लिएको छु। अब हेर, इजरायलीहरूको पुकार म कहाँ आइपुगेको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। 11। तर मोसाले परमेश्वरलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? 12। अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस्, तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मोसा बाइबल इतिहासका सबैभन्दा महत्त्वपूर्ण पात्रहरूमध्ये एक हुनुहुन्छ। यद्यपि उहाँले आफ्नो जीवनको अधिकांश भाग अज्ञात अवस्थामा बिताउनुभयो। मिश्रको उच्च वर्गमा आफ्नो प्रारम्भिक जीवन बिताएपछि उहाँ एउटा भेडा गोठाला बन्नुभयो र जब परमेश्वरले उहाँलाई महान मिसनको लागि बोलाउनुभयो, त्यस समय उहाँ धेरै वृद्ध भइसक्नु भएको थियो। परमेश्वरले मोसासँग आफ्नो शक्तिको अद्भुत कुरा प्रकट गरेर कुरा गर्नुभयो। एउटा पोथ्रा जुन आगोले जलिरहेको थियो तर नष्ट भइरहेको थिएन। तर मोसाले परमेश्वरको आह्वानमा उत्तरसहितको प्रश्न दिनुभयो, म को हुँ जसलाई जान भन्नुहुन्छ? मोसाको प्रश्न अर्थपूर्ण थियो। अन्तत उहाँ एउटा हत्यारा र भगुवा भए। जब मोसाले आफ्नो असमर्थतामा आधारित बहाना बनाए, तब परमेश्वरले ती बहानाहरू अस्वीकार गर्दै भन्नुभयो, म तँसँग हुनेछु। मेरो जीवनमा धेरै पटक त्यस्ता परिस्थितिहरूसँग सामना गर्नु परेको छ जुन मेरो क्षमताभन्दा बाहिर जस्तो लाग्थ्यो। सधैँ असल व्यक्तिहरूको विचार मेरो मनमा आइपुग्थ्यो, त्यस्ता मानिसहरू जसले दिव्य मिसनलाई अझ उत्कृष्ट रूपमा पुरा गर्न सक्थे। तर स्वर्गीय उत्तर सधैँ उस्तै हुन्छ, म तिमीसँग हुनेछु। त्यसपछि मैले बुझेँ, यो म को हुँ भन्ने कुरा होइन, तर त्यो पवित्र व्यक्ति परमेश्वरको कुरा हो जसले मलाई बोलाउनु भएको छ। आमेन। आजको विचार, जब म आफूलाई अयोग्य महसुस गर्छु तब मैले परमेश्वरको शक्तिलाई सम्झनेछु। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो साथमा हुनुभएको लागि तपाईँलाई धन्यवाद। जब तपाईँ हामीलाई केही गर्न बोलाउनुहुन्छ जुन हामीलाई तयार नभएको जस्तो लाग्छ, त्यो समय हामीले तपाईँमा विश्वास गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक रोबर्टो फर्नान्डेज, बेल्जियम।
आजको प्रार्थनाको विषय परमेश्वरको आह्वानको उत्तर दिनमा हिचकिचाउने व्यक्तिहरूका निम्ति।